Hello everyone, good morning, welcome back to my channel.
Our channel.
गफाडी हेर नि त, आज चाहिँ चासोक ताङनाम हो, हामी चाहिँ जान लागेको छौँ। बहिनी चाहिँ यहाँ लुगा धुँदैछन्। अब एकछिनमा रेडी सेडी भएर जान्छौँ, हेर्दै जानु होला, स्टे ट्युन। सो गाइस, हाम्रो चाहिँ चासोक लुक हेर्न सक्नुहुन्छ, कस्तो भयो भनिदिनु होला। अब एकछिन भर्खर यसको आउटफिट देखाइदिन्छु, तर यहाँबाट त राम्रो देखिँदैन, भरे बाहिर निस्क। अनि आउटफिट अफ चासोक, उसको ढाकाको Sari कस्तो देखेछ कमेन्ट गरिदिनु होला, कमेन्ट डाउन बिलो है।
First time wearing ढाकाको साडी guys.
मेरो पनि देखाइदिउ, यता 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 यता। सो गाइस, आजको मेरो चासोकको लुक्स चाहिँ यस्तो छ है। यो चाहिँ मेरो वाइट ढाकाको साडी हेर्न सक्नुहुँदैछ, कस्तो देखेछ भनिदिनु होला। ल सो गाइस, अहिले चाहिँ हामी यहाँ हाम्रो रिङ रोडमा आइपुग्यौँ सिटीमा चढेर। अब चाहिँ हामी केर्खातिर लाग्दैछौँ है। केर्खा, आज चाहिँ हामी केर्खा जाने, केर्खाको चासोकमा जान लागेको है।
Yeah.
Stay tune for more update है। जाँदैछौँ है। हाम्रो सिटीवाला दाइ चाहिँ बोल्दै हुनुहुन्छ यहाँ, बहिनी अनि यहाँ म।
पैसा? पैसा अब धेरै
पैसा मिल्छ नि दाइ, फेमस भयो भने त्यतिकै हामीले चाहिँ मेमोरीको लागि मात्रै हाल्छौँ नि त, हामीले मेमोरीको लागि हाल्छौँ। अहिले चाहिँ हामी यहाँ दमकको स्ट्यान्ड आइपुग्यौँ है। पशु हाट, कुन स्ट्यान्ड भन्छ यसलाई, पूर्व स्ट्यान्ड भन्छ, पश्चिम भन्छौँ। सो गाइस, अब चाहिँ हामी जाँदैछौँ गाडी चढेर जाने। यहाँदेखि उता चाहिँ अब सिटीमा त टन्नै लाग्छ नि त भाडा, त्यही भएर हामी चाहिँ यहाँदेखि चाहिँ गाडी चढेर जाने। यहाँ हेर, हाई भन्नु। यो के हो के, यो के हो? हामीलाई त केर्खा भनेपछि त बसमा चढाउनै मान्दैन नि त हौ।
त्यही त गाइस।
ल हामीलाई गाह्रो पऱ्यो यस्तो मेकअप गरेर आएको यार, मेकअपै जान टेन्सन भइसक्यो हौ यार, हामीलाई जाने लानै मानेको छैन। गाइस, अहिले चाहिँ हामी गाडीमा चढिसकेको छौँ। गाडी चाहिँ एकदम भिड छ, अनि यहाँ उभिएर जाँदैछौँ है हामी।
दुई पैसा के हो?
फाइनली झरीमै गाडी आमामा हेर्नु त प्याक है आमा। हामीले दुःख पायौँ है गाइस, हामीले दुःख पायौँ। केर्खा जाने भनेर पसेको, केर्खामा त चासोकै लागेको छैन अरे। अनि हामी त दुधे पो आइपुग्यौँ,
नेटमा फोन नगर न, नेट छैन।
दुधे आइपुग्यौँ है, दुधेको चासोकमा कस्तो दुःख पायौँ है भन्नु त यार। अनि हामी अहिले दुधे आइपुग्यौँ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। केर्खा जाने भनेको दुधे आइपुग्यौँ, केर्खामा चाहिँ लागेको रहेन रहेछ। हामीले आज दुःख पायौँ नि, दुःख लास्टै। अब हामी चाहिँ आज फर्स्ट टाइम दुधेको उयोमा आउँदैछौँ। तिमीलाई कस्तो फिल भइरहेछ भन्थ्यौ?
मलाई एकदम घटिया फिल भइरहेको छ।
बसमा कस्तो भयो, बसमा भन्नै सक्दिनँ। केर्खासम्म आएको, केर्खामा झरेको पनि थियौँ होइन हामी। फेरि केर्खामा चाहिँ 27 गते मात्रै लाग्ने रहेछ। हामी चाहिँ टिकटकको अनुसारमा आएको थियौँ होइन दुधे केर्खा, तर लास्टमा चाहिँ केर्खामा चाहिँ होइन, दुधेमा मात्रै रहेछ। आज दुःख पायौँ हौ गाई, दुःख। अब हेर्नु होला यहाँको भ्यूहरू। ल ल, यहाँ चाहिँ के हो यो?
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा।
तपाईँहरू खानेकुरा पनि पाक्दैछ यहाँ। अब हामी एकछिनमा खाने पनि खानेछौँ। अब चाहिँ हामी भित्र प्रवेश गर्न लाग्छौँ।
आज भिजेर आउँदाखेरि क्या
सो गाइस, हामी चाहिँ आइसकेको छौँ अहिले भित्र। यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि हामी चाहिँ भर्खर आएर बसिरहेको छौँ। यता हेर्दै हेर्दै जाउँ सबैजना हेर्नु, कस्तो ब्युटिफुल ब्युटिफुल भएर आउनुभएको छ। हामी पनि कम भएर आएको छौँ। समातेर तिमी उता अर्को हातले समात न, अर्को हात, अर्को हातले, अर्को हातले समात न। यस्तो हो। ल अब बोल्दै हिँड। सो गाइस, हामी चाहिँ आइसकेको छौँ। अब हामी चाहिँ फोटो सोटो खिच्छौँ, टिकटक बनाउँछौँ। अनि तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँको भ्यू। यो मान्छे आज के साह्रो लजाएको के,
लजाएको होइन हौ, म हेरिरहेको छु क्या, कस्तो अर्कै खालको छ क्या यो चासो।
यो चासो अर्कै टाइपको छ। अब हेरौँ ल, तपाईँहरूलाई भरे देखाउँछौँ। हामी पहिला फोटो खिच्छौँ। My God, यहाँ हेर्नुहुन्छ तपाईँहरू। सो गाइस, अहिले चाहिँ हामी यता योतिर यतातिर आएको छौँ। यहाँ चाहिँ पुरा च्याब्रुङ नाच हुँदो रहेछ यतातिर। अहिले एकछिनमा देखाउँछौँ ल। अहिले यताको भ्यू हेरेर मजा लिनु होला। कस्तो गर्मी भयो हौ अहिले त, यहाँ आउँदा आउँदै हामीलाई त लास्टै गर्मी भयो। के बोल न यहाँ, तिमी किन नबोलेको आज?
ए नबोलेको होइन कि, म हल्का एक्सपिरियन्स छ म जस्तो अब ठुलो मान्छे आएको छ, फ्यानहरू पनि आउँछ भनेर कस्तो टेन्सन भइरहेको छ क्या, यति धेरै भ्लग बनाएको छु फ्यान।
लिँदै फिल लिँदैछौ फिल। ऊ त्यहाँ डान्स हुँदै जस्तो छ हौ। ल ल ल ल गाइस, हामीले चाहिँ यहाँ सुन्तला एक्सप्रेसलाई पनि देखिसकेको छौँ।
हामी माझ मैले भनिसके
तर कस्तो लाज लाग्यो, जानै लाज लाग्यो यार, हामीलाई जानै लाज लाग्यो।
लिम्बू पालम गायिका मनु नेम्बाङको सञ्चालक मेरो मित्र
सो गाइस, हामीले त सुन्तला एक्सप्रेसलाई देखिसकेको छौँ, तर हामीलाई बोलाउने छैन,
क्यामेरा हेर नि त माइक।
भीम लिवाङज्यू, आज यस शिव सतासी नगरपालिकामा रहेको।
माइक छ नि त उनीहरूको त। के हेर्न सक्नुहुन्छ तपाईँहरू?
यो याक्थुङ नामी फुङवा चुम्बो।
अरे हामीले सुनिता राई श्रेष्ठलाई भेटेको थियौँ, तर हामीलाई चाहिँ फोटो खिच्न पनि भ्याएनौँ कि, हल्का फल्का फोटो चाहिँ खिचेको छौँ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। ल सो गाइस, लु भन न हौ के तिमी यार, तिमीसँग चाहिँ तिमी बोल,
So guys, hello.
तिम्रो आफ्नो फेसमा देखाउ न।
So guys, अब चाहिँ म हिँड्न आँटेको छु होइन। अनि हामी चाहिँ एकदमै भ्लगरलाई भेटिसक्यौँ सुनिता राई, अनि उहाँले फोटो खिच्सक्नुभयो, तर मेरो पालिमा चाहिँ अनएक्सपेक्टेडली उहाँको राम्रो भएन।
घर बसौँ न के गरेको फेस त हौ,
हामीसँग माइक नभएर हामीलाई हल्का प्रब्लम भइरह, घरमै छुटेछ नि माइक त,
नभएको माइक घरमै छुट्यो नि।
घरमै छुटेछ नभएको माइक। सुनिताले माइक चलाएको देखेर पो याद आएन माइक त बिर्सेछ भनेर।
सबैजनाको माइक देखेको। सो गाइज अहिले चाहिँ हामी यता चौरतिर आएको छौँ। अहिले चाप्रुङ नाचेको पनि देखाउँछौँ। अरे ओहो
यो चाहिँ स्टेडियम टाइपको रहेछ नि,
कुन नि यस्तो राम्रो लाग्दो रहेछ नि यहाँ त नि, रमाइलो त रमाइलो नि एक तरिकाले नि हेर्न कस्तो राम्रो लाग्दो रहेछ गाइज। हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको नि त। सो हामी दिदी बहिनी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। अहिले च्याब्रुङ नाचेको छ, अहिले देखाउँछौँ ल।
होइन कल बसेको यो
सो गाइज अहिले चाहिँ हामी यहाँ घरभित्र पस्दैछौँ है। यहाँ चाहिँ तान बुनिँदो रहेछ, यहाँ तान बुन्ने बहिनीलाई सिकाइदिनु पऱ्यो भनेर हिँडेको। ल हिँड हिँड, तान बुन्न सिकाइदिन्छु तिमीलाई, तान बुन्न। जाउ न जाउ, बस ल बस। लु बहिनीले चाहिँ तान बुन्दैछ नि, तान बुनेर देखाइदेऊ। यो धागो छ कि यहाँ, यो निकाल होइन, अनि एउटा उयो यहाँ हाल्दैन, यहाँ सिउरो यहाँ यसो गरेर यसो गर्ने, खुट्टा चलाऊ, एउटा खुट्टा उयो थिचन त्यहाँ। गाइस मलाई चाहिँ आउँछ है त्यहाँ तान बुन्न। एउटा हालेको जस्तो गर न भइगयो त। यसलाई चाहिँ तान भनिन्छ है, पूर्वतिरको मान्छेलाई त थाहा होला, पश्चिमतिरकोलाई चाहिँ थाहा हुँदैन क्या यो के हो भनेर। यो चाहिँ हाफ सल होला। ल अब त्यही राख, अब यसो यसो गर, यसो यसो। सो गाइस बहिनी चाहिँ तान बुन्दैछ, कस्तो फिल हुँदैछ तान बुनेर? मजा आउँदैछ? खतरा। अब बुनेर आफै लाउने यो तिमीले बुनेको। मलाई चाहिँ तान बुन्न आउँछ है। यो तान बुन्न आउन है प्लिज, यो हाफ सल म लड्ने। लुगा फाटाहरू सब बेचिरहनु छ उता हेर्नु, सिलम साकमा सबै बेचिरहनु भएको छ। अनि अहिले चाहिँ हामी खाजा खान आएको छौँ। फेरि मान्छेहरू आउने भिड भइरहेको रहेछ, मान्छेहरू आउने आउँदै पनि गर्नु हुँदो रहेछ। हामी पनि जाने यहाँ खाजासाजा लिएर एकछिन, भर्खर त आएको। हेर्नुहोस् सिलम साकमाहरू। आमामाम
एउटा सिलम सागमा किनिदेऊ त माया।
बहिनी कमाउँछ दिदीले किन्छ, छिटो किन त्यहाँ, मलाई पनि एउटा किनिदियो भन्दा नि मेरो त छ है यहाँ, दिदीले किनेको छैन होला नि।
भेना हेर्नु तपाईँले मलाई आज के अरे एउटा सिलम सागमा किनिदिने भनेको दिदीले अब किनिदिने भनेर
जामा लाउँदा पक्का। त्यसरी चाहिँ हामी खाने ठाउँमा आइसक्यौँ है। अब हामी चाहिँ यहाँबाट के के खानेकुरा हुन्छ लिएर जान्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ के के छ, प्याजी, समोसा, के के छ, त्यो मोमो पनि रहेछ, चाउमिनहरू सबै छ यहाँ।
अगाडिमा रहेछ सिलम।
मान्छेहरू खाइ पनि जानुभएको रहेछ। अनि हामी चाहिँ यहाँ लिन आएको। जसरी पनि रहेछ यहाँ, के के छ, के के छ, सबै कुरा छ। अब लिएर जाने अनि खाने। भिड हेर्न सक्नुहुन्छ, आउनेहरूको पनि भिड छ, जानेहरूको पनि भिड छ।
केही भन्नु है, यो समोसा लग्नुपर्छ। मोमो एक प्लेटको कति हो? भेज हो के हो भनेर सोध्नु पर्यो।
भेजै हो
100 रुपियाँ प्लेट। एक प्लेट मोमो।
चाहिँ पर्ने नि है, हामीलाई चाहिँ खानु चाहिँ पर्ने नि, तर कस्तो भिड छ, माग्दा माग्दा पनि टाइम लागिसक्यो। अब चाहिँ हामी यहाँ लिएर जान्छौँ, के के हुन्छ हेर्दै जाउँ। के बात छ गाइज? गाइज अब चाहिँ हामी खाँदैछौँ, भोक लाग्यो नि त, हल्का फल्का खानु पऱ्यो नि त यसो। नखाइदिनु जाने है, कति भोक लाग्यो, किन मिठो पो भएन नि। सो गाइज हाम्रो हरेक भिडियोमा तपाईँहरूलाई थाहा छ होला, हामी खाएकै चाहिँ हुन्छौँ है, खानु त पऱ्यो नि त, खानेको लागि जन्मेको। लु चेयर्स। बहिनी खान्छ, चटपटे टेस्ट गरौँ।
तर चाउमिनमा चाहिँ कस्तो ज्यारक ज्यारक लाग्दैछ हौ मलाई, किन किन चटपटे। हामी सुन्तला श्रेष्ठ भेट्दा छौँ कि, तर लास्ट बिजी हुनुहुँदो रहेछ। फोटो चाहिँ खिचौँ है। बिग फ्यान हो नि त म।
म त होइन,
भेट्नु पाएँ त्यसमा।
म भ्लग हेर्दिनँ नि त,
हुन्छ भ्लगहरू पनि, तर उसले फोटो खिच्नै भ्याएन क्या,
म आफ्नो मात्रै भ्लग हेर्छु, आफूले खाएको मात्र।
उसले आफ्नै खाएको।
भोक लाग्यो भने नि।
भोक लाग्नु हेर्न सक्नु, सबैजना बसेर खाँदै हुन्छ। हाम्रो त नि सबैजना सबै त्यो भोलि बिहान
तर त्यो दिदीको लागि कस्तो नराम्रो लाग्यो, आफ्नो सासूले त्यस्तो गर्दा। बुढा त धन्न केयरिङ लागिरहेको थियो, रिसाएको छ क्या।
राम्रो रहेछ नि त।
लभ म्यारेज होला क्या, अगेन्स्ट गरेर गरेको होला जस्तो लाग्यो।
के हाल्नु बा, यहाँ त ठुलो स्टेडियम रहेछ नि त, हामी त आएको थिएनौँ, फर्स्ट टाइम हो गाइस, यहाँ चाहिँ फर्स्ट टाइम आएको हामी।
म्याचहरू हुन्छ होला क्या।
ठुलो रहेछ, खुसी लाग्यो यहाँ आएर। सो गाइस अब चाहिँ हामी खाएर भेट्छौँ ल, अप्ठ्यारो भयो कि फोन देखाउन, खाएर भेट्छौँ। सो गाइस हामी चाहिँ खाइवरी अब चाहिँ हामी उठ्न लागेको है। अब के भन्नु अरू होइन, सोल्टीहरू कमेन्ट गरिदिनु।
नाइ नगरिदिनु, एउटा सोल्टीले कमेन्ट गरिदिनु।
त्यो धेरै राम्रो, वाउ होइन, कस्तो राम्रो देखेको है सन, हेर न। सनसेट हुने बेला भयो, अब हामी चाहिँ घरतिर जानुपर्छ।
हामी दुइटा पनि फोटो खिच्न पाए नि हुन्थ्यो नि।
यहाँ चाहिँ फोटो पनि खिच्न पाएको छैन, भिडियोमा हेरेर चित्त बुझ्दैन। सो गाइस अहिले चाहिँ हामी खाएर मस्त मोला चाहिँ होला होला भन्दै बस्यो। अब बिस्तारै घर पनि लाग्ने। आयो यो केटीलाई त ए पड्कम गाइस, यो केटीलाई पड्कम पड्कम।
गाइस यहाँ तपाईँको लिपस्टिक लगाएको
मेरो लिपस्टिक लगाएको छ र त्यसो गर्नु चाहिँ लिपस्टिक लगाएको छ भन्दैमा। सो गाइस हामीलाई रेट गर्नु है, रेट गर्नु 10 आउट अफ कति है हाम्रो लुक्सलाई, ल हाम्रो लुक्सलाई रेट गर्नु। सो गाइस अहिले चाहिँ हामी घर फर्किँदैछौँ, रात पऱ्यो नि त, अब घर टाइममा पुग्नु पर्यो।
रात पर्यो अब यो गीत।
आफ्नो अनुहार देखा भनेको मरै मिलेन हौ, हातै बाङ्गो बोकिरहेको छु।
It's so sad कि हामी फेरि फर्किँदैछौँ आफ्नो डेस्टिनेसनमा। तर यस अब हामी घरमा जानु पनि टाइमै लाग्छ होइन।
हामी हाम्रो घरतिर फर्किँदैछौँ।
अब यहाँ होइन घर टाढा छ दमकतिर, दुबईबाट। अब बसमा ठाउँ पाउने हो कि होइन
जेरी त यतै गएर लानुपर्ने होला है।
पनि थाहा छैन। अब जाउँला
गाइस हेर्नुहोस् आउनेहरूको भिड अझै पनि, अनि हामी जानेहरूको भिड, जानेको भिड त्यति,
राति राति किन धेरै आउँछन् फेरि।
जानेको भिड उति नै, आउनेको भिड पनि उति नै छ है यहाँ चाहिँ। अब हामी चाहिँ हिँड्दैछौँ यसरी। यता बदम छ, बदम लाने हो घरको लागि। बदम कसरी हो?
कति हो एक झोलाको?
कुन लगेँ म? अब एउटा बदम लिएर जानुपर्ने भयो मलाई। यो त ठुलो पोका छानेर लाने हो। गाइस यो चाहिँ अलिक गक्किलो रहेछ है, म चाहिँ मजाले छानेर लान्छु, घरमा पनि लगिदिनु पऱ्यो नि त हौ। मेरो चाहिँ बानी छ है यसरी के के लिएर जाने घरमा जाँदाखेरि। अब फर्केको है गाइस हामी चाहिँ घरतिर। अब हामीले के लिनु त, जेरी रोटी पनि हेर्नुहोस् न यो, कस्तो राम्रो देखेको, तर मलाई खेल्न चाहिँ लास्ट डर लाग्छ है। तिमीलाई चाहिँ लाग्छ लाग्दैन डर? मलाई चाहिँ लाग्छ।
खेला चाहिँ
मान्छेहरू यत्तिकै भ्लगिङ त को चाहिँ छैनन् हौ, त्यही भएर लगिदिनु हुँदैन क्या, मलाई चाहिँ लाज लाग्छ, त्यही म नलिन्छु।
म त अगाडि रातो रातो मिठो
खालेको जेरी छ अरे, हेरौँ न जेरी कसरी रहेछ है, सोधौँ। अब लगौँ थोरै,
एक किलो त लाँदिनँ,
एक पाउ लान्छ न,
एक पावा लान्छु।
के भयो त होइन, जति भए पनि लानु त नि। यहाँ राम्रो दिएछ नि त, कस्तो राम्रो दिएछ जेरी। यहाँबाट त्यति राम्रो दिएछ होला, पक्नै म जुम गरेर ल्याउँछु। जुम अरे अलिक क्लोजमा।
फेरि कतिको हो? 100 रुपियाँ पावा। एक पाउ दिनु न।
जेरी किन्दैछ बहिनीले, म पनि किन्छु, मलाई पनि एक पाउ दिनु ल, राम्रो दिनु ल, नभाँचेको दिनु, नटुक्रेको। गाइस यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, कस्तो राम्रो जेरी छ हौ, मिठो मिठो जेरी। घरमा लगिदिनु पऱ्यो, बदाम पनि लिएको छु, अब जेरी लाने सक्यो, नाप्दै हुनुहुन्छ। ओ बाई बाई गाइस, आजको लागि चाहिँ हामी यति नै। आज हामी निस्कि पनि सकेको छैनौँ, अघि यही गेटबाट स्टार्टिङ त थिएन, उसले चाहिँ फेरि के गर्न आँट्यो।
किन्छु भन्नु मात्रै लगाऊ है, नकिन्नु नलगाऊ है। नगर्नु न। तपाईँहरू को को हुनुहुन्छ? हामीले चाहिँ त्यहाँ फोहोर छोडिनौँ है, हेर्नु न फोहोर चाहिँ यहाँ घरसम्म लान आँट्यौँ है, दुधेको फोहोर दमकको फोहोर। त्यस्तो गर्नु हुँदैन नि त नि। हामीले हाम्रो इन्भाइरोमेन्ट एकदम क्लिन राख्नुपर्छ होइन, सफा सुग्घर। तर के भन्ने होइन, रोड बनाउनुले गर्दा, रोडले गर्दाखेरि हल्का धुलो मैलो सबै छ।
जाउँ न बस बस।
छन् चाहिँ बस आउँदैछ बिस्तारै बिस्तारै। ओ हामी चाहिँ बसमा हामी चढिसकेको छौँ है। अब चाहिँ हामी घरतिर लागेको, हामी दुईजनै घरतिर लागेको। अब अघि चाहिँ कस्तो थियो हालत, अहिले कस्तो छ, बिफोर भर्सेस आफ्टर हेर्न सक्नुहुनेछ। सो अब हामी दमक झरेपछि भेट्छौँ है तपाईँलाई।
सो हेलो गाइस,
फर्स्ट टाइम आएको यति टाढो है चासोकमा यस्तो भयो गाइस, हेर्नु न यसरी उभिएर जानुपर्ने छ हौ। सो अब एकछिन अफ गर्नु पऱ्यो, फोन झर्छ कि।
ए सेल्फी लिनु त सेल्फी।
गाइस हामी चाहिँ अब दमक आइपुगेको छौँ है, सिटी चढेर घरतिर जाँदैछौँ। अनि आजको भ्लग त्यस्तै सानसानो क्लिपहरू छ, हेरिदिनु होला, के कस्तो लाग्यो आफ्नो फिडब्याक दिनु होला। अनि यति भन्दै आज यहाँबाट चाहिँ हामी जान्छौँ, बाई। एकदम थाक्यो।